अबदेखि तपाईँहरू काठमाडौँको गली गली घुम्न चाहनुहुन्छ भने अब गली म्याप्स प्रयोग गर्न सक्नुहुन्छ र अब कहिले पनि हराउनुहुन्न। हामीले लकडाउनपछि नेपालको आफ्नै एउटा म्याप एप्लिकेसन बिल्ड गर्नुपर्छ भनेर गली म्याप्स सुरु गरेका थियौँ, म र मेरो साथी जनम र असोन मिलेर। र अहिले हामीसँग 20 जनाभन्दा बढी इन्जिनियर्स र हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ यो एप्लिकेसन डेभलपमेन्टमा कार्यरत। हामीले काठमाडौँको गली गलीदेखि लिएर तपाईँको मङ्गल बजारको घरमुनिको चोकहरू, बाटोहरू पनि यसमा म्यापिङ गरिसकेका छौँ र साथसाथै नगरपालिका र महानगरपालिकाहरूसँग मिलेर उहाँहरूको घर नम्बरलाई पनि गली म्याप्समा समावेश गरिसकेका छौँ। यसबाहेक हामीले हाम्रो म्यापलाई कल्चरल इभेन्टसँग पनि टाइअप गरेका छौँ, जसमा हामीले इन्द्र जात्रा, रातो मच्छिन्द्रनाथ जात्रा, सेतो मच्छिन्द्रनाथ जात्रा, हालै भएको घोडे जात्रालाई पनि हामीले म्यापमा समावेश गरेका छौँ। यसबाहेक हाम्रो एनी एक्जिबिसन्सहरू हुन्छ र इभेन्ट्सहरू हुन्छ भने तिनीहरूको पनि हामीले म्याप लगायत पार्किङ लोकेसन्स र नियर बाई टोइलेट्सहरू, पानी खाने ठाउँहरू कहाँ छन् भनेर म्यापमा लोकेट गर्न सजिलो बनाएका छौँ। अर्को एउटा युनिक फिचर भनेको 360 इमेज फिचर हो, जसमा चाहिँ तपाईँले कुनै पनि ठाउँको आफ्नो वरिपरि 360 एङ्गलमै तपाईँले फोटो हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि यदि कसैले तपाईँलाई कुनै लोकेसनमा बोलायो भने त्यो लोकेसन जानु अगाडि नै तपाईँले गली म्याप्सको 360बाट चाहिँ त्यो ठाउँको फोटो हेर्न सक्नुहुन्छ। हुन त गुगल म्याप्स संसारभरि नै छ, एकदमै ठुलो कम्पनी हो गुगल म्याप्स, तर नेपाल र विभिन्न एसियाको देशहरूको लागि गुगल म्याप्सले त्यति डिटेलमा म्यापिङ गरेको छैन। जुन ठुल्ठुलो बाटोहरू छ, जुन कमन बाटोहरू भयो, हाइवेहरू भयो, तिनीहरू चाहिँ म्यापिङ गरेको छ। तर हाम्रो जस्तो पुरानो सहरको सानो र साँघुरो गलीहरू चाहिँ गुगल म्याप्सले राखेको छैन। सँगसँगै यसरी घर नम्बरहरू पनि जुन हामीले स्थानीय सरकारसँग मिलेर काम गरिरहेका छौँ, यसरी पनि गुगल म्याप्सले गरिरहेको छैन र उनीहरूले गर्ने पनि छैन, किनभने उहाँहरूको यो प्रायोरिटीमा पनि पर्दैन। म्यापमा सबैभन्दा सानो र सबैभन्दा साँघुरो भनेकै गल्ली नै हो, होइन? गल्लीभन्दा साँघुरो अरू कुनै पनि तपाईँको इन्फ्रास्ट्रक्चर हुँदैन। र लाइक तपाईँको कोइन्सिडेन्स भनौँ कि या के भनौँ, मेरो घर पनि गल्लीमै पर्छ, होइन? सो र यो समस्या आएको पनि मेरो घर गल्लीभित्र परेर नै यो समस्याको समाधान निकाल्नुपर्छ भनेर खास यो आइडिया आएको थियो र हामीले यसलाई चाहिँ गली म्याप्स नामाकरण गरेर अगाडि बढ्यौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
गली म्याप्स सँगसँगै मेरो अर्को एउटा कम्पनी पनि छ, Airlift Technology. So Airlift Technology चाहिँ मैले भूकम्पपछि सुरु गरेको मेरो ड्रोन कम्पनी हो। एयरलिफ्ट टेक्नोलोजीमा हामीले ड्रोन सँग सम्बन्धित विभिन्न कामहरू गर्छौँ, जस्तै drone mapping, drone inspection, drone delivery, होइन, ड्रोन भिडियोग्राफीहरू पनि हामी गर्थ्यौँ। सो ड्रोन सम्बन्धित चाहिँ हामी कामहरू एयरलिफ्टमा गर्छौँ र अहिले हालसालै अहिले सगरमाथा बेस क्याम्पमा पनि हामीले एयरलिफ्टबाट हाम्रो हिमालय सरसफाइको कामहरू पनि गरिरहेका छौँ र त्यहाँ चढ्ने हाम्रो पर्वतारोहीहरूको लागि पनि हामीले अक्सिजन सिलिन्डरहरू, भर्याङहरू, डोरीहरू पुर्याउने काम पनि ड्रोनको मार्फतबाट गरिरहेका छौँ। यस ड्रोनबाट चाहिँ हामीले यस एभरेस्ट बेस क्याम्पबाट 6000 मिटरमा रहेको क्याम्प 1मा जति पनि फोहोरहरू सङ्कलन भएको छ त्यो फोहोरहरूलाई चाहिँ हामीले एभरेस्ट बेस क्याम्पसम्म लिएर आएका थियौँ र त्यो एउटा फ्लाइटमा 30 केजीसम्म पनि हामीले फोहोर बोकेर लिएर आएका थियौँ र सगरमाथाको सफल टेस्टपछि हामीले आमाडबलामा पनि गऱ्यौँ र हालसालै गएको हाम्रो बाढी र पहिरोमा जुन परेको एउटा गाउँ थियो काभ्रेमा, सो त्यहाँ पनि हामीले राहतहरू ड्रोनकै मार्फतद्वारा पुऱ्याएका थियौँ। मेरो एक्चुली ब्याकग्राउन्ड चाहिँ एरोनोटिकल इन्जिनियर हो। मैले चाइनाबाट सेन्याङ एरोस्पेस युनिभर्सिटीबाट मेरो एरोनोटिकल इन्जिनियरिङ ब्याचलर्स डिग्री सकाएको थिएँ र त्यसपछि नेपाल फर्केपछि म हिमालय एयरलाइन्समा पनि कार्यरत भएँ र त्यही क्रममा हाम्रो भूकम्प पनि गइहाल्यो। सो भूकम्प गइसकेपछि त्यति बेला ड्रोनको एकदमै महसुस भएको थियो र ड्रोन त्यति बेला म आफैले एउटा सानो ड्रोन बनाइरहेको थिएँ। त्यसमा गोप्रो क्यामेरा झुन्डाएर त्यस माथिको एरियल भ्युज र एरियल फोटोजहरू लिने काम गर्थेँ र त्यो सानो एउटा प्रुफ अफ कन्सेप्टबाट चाहिँ ल यसले चाहिँ यो सानो ड्रोनले त मान्छेहरूको ज्यान पनि जोगाउन सक्दो रहेछ है, मान्छेहरूलाई राहत र मान्छेहरूलाई तपाईँको रेस्क्युमा पनि युज गर्न सकिँदो रहेछ है भन्ने त्यो कुरा रियलाइज भएपछि मैले ड्रोनमा अझै पनि बढी फोकस भएर काम गर्न थालेँ र 4 वर्षपछि चाहिँ मैले एयरलिफ्टमा फुल्ली ड्रोनमा फोकस भएर काम गर्छु भनेर मैले जब ड्रप गरेर चाहिँ यसमा काम गर्न थालेँ। मैले विभिन्न एप्सहरू र विभिन्न प्रोजेक्ट्सहरू गरेँ यो मेरो 10 वर्षको दौरानमा।
र यो काम गर्दाखेरि चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि हामीले लाइक ऱ्यान्डम एप्स र ऱ्यान्डम आइडियाजमा काम गर्नुभन्दा पनि जुन प्रब्लम तपाईँलाई फेस गरिराख्नु भएको छ तपाईँले अथवा अरू कसैले फेस गरिराख्नु भएको छ र तपाईँलाई त्यो सल्भ गर्नु मन छ भने तपाईँले प्रब्लममा फोकस गर्नुभयो भने र प्रब्लमको बेसमा चाहिँ तपाईँले सल्युसन बिल्ड गर्नुभयो भने I think त्यसमा त्यो बाटो जानुभयो भने चाहिँ मेबी तपाईँको प्रडक्टको, तपाईँको आइडियाको चाहिँ सक्सेस रेट एकदम हाई हुन्छ होला।